सकेसम्म उहाँहरू पनि यो जुन हामीले गभर्मेन्ट टु गभर्मेन्ट एउटा सम्झौता गरेर पठाएको कामदारहरूलाई मात्रै हामीले एन्टरटेन गर्ने हो कि भन्ने कुराहरू पनि छ। तर हामीले चाहिँ मेनली महिलाहरूलाई प्रोटेक्सन गर्नलाई चाहिँ यो काम अहिले गरेका छौँ। र योभन्दा अगाडि अब जाने क्रममा चाहिँ हामीले जुन चाहिँ एउटा श्रम यो संसार भन्ने एप रेजिस्टर गरेका छौँ, जुन अहिले एम्बेसडर साहबहरूले सोध्नु भएको इस्युजहरू हामीले स्वीकृति चाहिँ दियौँ, त्यसपछि उनीहरू आए कि आएनन् र त्यो जुन चाहिँ किसिमको एउटा सम्झौता भएको थियो त्यो टर्म्स अफ रेफरेन्समा काम गरेका छन् कि छैनन्, यो कुरा चाहिँ यहाँ हामी एम्बेसडर साहबहरू होइन, हामी यहाँ यो मिनिस्ट्रीमा पनि यो कुराहरू चाहिँ उठ्ने गरेको छ। र एटलिस्ट अहिले चाहिँ हामीले एउटा यो एपलाई चाहिँ हामीले वर्क इन प्रोग्रेस भनेर पनि बुझ्नुपर्छ, किन सबै इन्फर्मेसन एकैचोटि एन्टर गर्न पनि गाह्रो छ। कति कुराहरू मान्छेहरूले मैले यति कमाइरहेको छु भनेर वेबमा हाल्न पनि नचाहन्लान्, किन यो एउटा प्राइभेसीको पनि कुरा हो। तर एटलिस्ट हामीले यो श्रम संसार पनि एउटा प्रोटेक्सनकै हिसाबले गर्न खोजेका छौँ। को कहाँ छ र रेस्क्यु गर्नु पर्यो भने हामीले कसरी गर्ने, एटलिस्ट एउटा कन्ट्याक्ट पोइन्ट चाहिँ हुनै पर्यो भनेर हामीले यो ट्राई गरिरहेका छौँ। र यो एउटा राम्रो ट्रायल भयो भने हामीले चाहिँ कुन देशमा को छ भन्ने कुरा पनि त्यो डेटाहरू चाहिँ हामीले एम्बेसीहरूमा पनि हामीले चाहिँ त्यो सेयर गर्ने नै छौँ। र अघि श्रम तथा रोजगारी र सामाजिक सुरक्षा मन्त्रीज्यूले भन्नुभएको जस्तो उहाँहरूले जुन एउटा एकदमै राम्रो भूमिका, अभिभावकको एउटा भूमिका खेलिरहनु भएको छ, त्यसको पनि फिडब्याक उहाँहरूले पनि माग्नु भएको छ। हामीले यो श्रम स्वीकृति दिएपछि के भयो त भन्ने कुराको हामीलाई क्युरियोसिटी भए जस्तो उहाँहरूलाई पनि यो एउटा हाम्रो मन्त्रालय के अरे राजदूतावासहरूले दिनुपर्ने फिडब्याक चाहिँ के देखियो भने उहाँहरूले जुन श्रम सहचारी पठाउनु भएको छ त्यसबाट कस्तो किसिमको सहायता सहयोग भएको छ त हाम्रो आफ्नो काममा र त्यो देशमा रहेका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र यसमा इम्प्रुभ गर्नुपर्ने के छ भन्ने कुरालाई चाहिँ यहाँहरूले पनि फिडब्याक दिनुभयो भने यो दुईटै मन्त्रालयहरूले चाहिँ यहाँ बसेर पनि डिसिसन मेकिङ लेभलमा, पोलिसी लेभलमा छलफल गरेर अझ अगाडि बढाउँदा चाहिँ हामीले यो मिडल इस्टमा मात्रै होइन, मलेसियामा मात्रै होइन, अरू ठाउँमा पनि बाहिर काम गर्न जानुभएका नेपाली नागरिकहरूलाई कसरी हामीले सेवा प्रदान गर्न सक्छौँ भन्ने काममा चाहिँ हामी एकदमै अब दृढ भएर लाग्नेछौँ। वैदेशिक रोजगारमा जानुहुने साथीहरूलाई हामीले कसरी सेवा सुविधा प्रदान गर्न सक्छौँ भन्ने चाहिँ भूमिका पनि अब बढ्दै गएको छ। र यो भूमिका खेल्दाखेरि चाहिँ हामीले श्रम रोजगारी मन्त्रालय तथा गृह मन्त्रालयसँग पनि समन्वय गरेर हामीले चाहिँ एउटा कार्यदल पनि गठन गरेका थियौँ। र त्यो कार्यदल गठन गर्नको पछाडि पनि लास्ट नोभेम्बरमा यो म ओमानमा बैठकमा जाँदाखेरि चाहिँ यो सम्बन्ध नोभेम्बर होइन खै कहिले हो, बट एनिवेज त्यो बैठकमा जाँदाखेरि यो जिसिसी कन्ट्रिजको राजदूत साहबहरूले दिनुभएको फिडब्याकको आधारमै यहाँ छलफल हुँदा हाम्रो तिनवटा मन्त्रालयले चाहिँ एउटा हामी यसरी काम गरौँ भनेर हामीले लागेका हौँ। र यसको एउटा मूल कुरा चाहिँ जुन हामी सबैले बुझ्नु पनि पर्ने र हामीले यसलाई एकदमै सतही रूपमा नबुझेर एकदम गहिरो रूपमा बुझ्नुपर्ने कुरा के छ भने हाम्रा धेरै दिदीबहिनीहरू चाहिँ जसरी हो विदेशमा पुगिसके, उनीहरू त्यहाँ लिगल्ली काम गरिरहेछन्, राम्रो उनीहरूले जब पाएका छन्, तर उनीहरू चाहिँ हामीले चाहिँ उहाँहरूलाई लिगल स्टेटस दिन सकेका छैनौँ। र त्यो कारण चाहिँ अघि नै एक दुईजना राजदूत साहबहरूले उठाउनु पनि भयो कि उहाँहरू आफ्नै घरमा आफ्नो छोराछोरी भेट्न, चाडबाड मनाउन पनि आउन सकिरहनु भएको छैन, किन उहाँहरूले चाहिँ त्यो जागिर छोडेर उहाँहरूलाई आउन गाह्रो छ। But it's a safe job, यो उहाँहरू सुरक्षित जागिरमा हुनुहुन्छ, राम्रो जागिरमा हुनुहुन्छ र उहाँहरू त्यो जागिर अझ पनि मा बस्न चाहनुहुन्छ र त्यो वातावरण चाहिँ हामीले सृजना गर्नु जरुरी छ, किन उहाँहरू चाहिँ नेपाली नागरिक हुनुहुन्छ। र यो कुरालाई पनि हामीले बुझ्न जरुरी छ कि यो अहिले अघि नै भन्नुभयो, 8-10 वर्ष अगाडिदेखि नै पनि त्यहाँ राम्रो जागिर खाएर बस्नु भएको साथीहरू हुनुहुन्छ र उहाँहरूलाई प्रोटेक्सन दिने काम पनि नेपाल सरकारको चाहिँ रहन्छ। र त्यसमा चाहिँ हामीले ल यो त त्यहाँ गयो, कसरी गयो, अब हामी उहाँहरूलाई चाहिँ फर्केर हेर्दैनौँ भन्ने कुरा चाहिँ हामीले गर्न मिल्दैन। त्यस हुनाले एउटा कुरा चाहिँ हामीले इलिगल भएर बसेकोहरूलाई लिगलाइज गर्नु जरुरी छ र यसको पनि कट अफ डेट छ। एउटा हामीले के पनि बुझ्न भएन भने यसले चाहिँ हामीले झन् यो इलिगल जानेहरूलाई एन्करेज गरेको हो कि भन्ने कुरा चाहिँ नबुझ्न पनि म अनुरोध गर्न चाहन्छु। किन यसको हामीले कट अफ डेट यही कारण राखेका छौँ कि यो सेप्टेम्बर 2024 यो पछि अब जानुहुनेहरू चाहिँ उहाँहरूलाई चाहिँ हामीले लिगलाइज गर्न सक्दैनौँ र यो फेरि बारम्बार यो खोलिँदा पनि खोलिन्न। उहाँले अब जानेहरू चाहिँ प्लिज लिगली गइदिनलाई पनि म अनुरोध गर्न चाहन्छु। र अघि के अरे राजदूत साहबहरूले यो पनि सोध्नु भएको थियो, यो हामीले एउटा महिला कामदारको हकमा चाहिँ यो गऱ्यौँ, पुरुषहरूलाई पनि गर्ने हो कि भन्दा अब लिगल्ली राम्रो काम गरिरहनु भएको छ भने ठिकै छ, तर सकेसम्म उहाँहरू पनि यो जुन हामीले गभर्मेन्ट टु गभर्मेन्ट एउटा सम्झौता गरेर पठाएको कामदारहरूलाई मात्रै हामीले एन्टरटेन गर्ने हो कि भन्ने कुराहरू पनि छ। तर हामीले चाहिँ मेनली महिलाहरूलाई प्रोटेक्सन गर्नलाई चाहिँ यो काम अहिले गरेका छौँ। र योभन्दा अगाडि अब जाने क्रममा चाहिँ हामीले जुन चाहिँ एउटा श्रम यो संसार भन्ने एप रेजिस्टर गरेका छौँ, जुन अहिले एम्बेसडर साहबहरूले सोध्नु भएको इस्युजहरू हामीले स्वीकृति चाहिँ दियौँ, त्यसपछि उनीहरू आए कि आएनन् र त्यो जुन चाहिँ किसिमको एउटा सम्झौता भएको थियो त्यो टर्म्स अफ रेफरेन्समा काम गरेका छन् कि छैनन्, यो कुरा चाहिँ हामी एम्बेसडर साहबहरू होइन, हामी यहाँ यो मिनिस्ट्रीमा पनि यो कुराहरू चाहिँ उठ्ने गरेको छ। र एटलिस्ट अहिले चाहिँ हामीले एउटा यो एपलाई चाहिँ हामीले वर्क इन प्रोग्रेस भनेर पनि बुझ्नुपर्छ, किन सबै इन्फर्मेसन एकैचोटि एन्टर गर्न पनि गाह्रो छ। कति कुराहरू मान्छेहरूले मैले यति कमाइरहेको छु भनेर वेबमा हाल्न पनि नचाहन्लान्, किन यो एउटा प्राइभेसीको पनि कुरा हो। तर एटलिस्ट हामीले यो श्रम संसार पनि एउटा प्रोटेक्सनकै हिसाबले गर्न खोजेका छौँ, को कहाँ छ र रेस्क्यु गर्नु पर्यो भने हामीले कसरी गर्ने, एटलिस्ट एउटा कन्ट्याक्ट पोइन्ट चाहिँ हुनै पर्यो भनेर हामीले यो ट्राई गरिरहेका छौँ। र यो एउटा राम्रो ट्रायल भयो भने हामीले चाहिँ कुन देशमा को छ भन्ने कुरा पनि त्यो डेटाहरू चाहिँ हामीले एम्बेसीहरूमा पनि हामीले चाहिँ त्यो सेयर गर्ने नै छौँ। र अघि श्रम तथा रोजगारी र सामाजिक सुरक्षा मन्त्रीज्यूले भन्नुभएको जस्तो उहाँहरूले जुन एउटा एकदमै राम्रो भूमिका, अभिभावकको एउटा भूमिका खेलिरहनु भएको छ, त्यसको पनि फिडब्याक उहाँहरूले पनि माग्नु भएको छ। हामीले यो श्रम स्वीकृति दिएपछि के भयो त भन्ने कुराको हामीलाई क्युरियोसिटी भए जस्तो उहाँहरूलाई पनि यो एउटा हाम्रो मन्त्रालय के अरे राजदूतावासहरूले दिनुपर्ने फिडब्याक चाहिँ के देखियो भने उहाँहरूले जुन श्रम सहचारी पठाउनु भएको छ त्यसबाट कस्तो किसिमको सहायता सहयोग भएको छ त हाम्रो आफ्नो काममा र त्यो देशमा रहेका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई र यसमा इम्प्रुभ गर्नुपर्ने के छ भन्ने कुरालाई चाहिँ यहाँहरूले पनि फिडब्याक दिनुभयो भने यो दुईटै मन्त्रालयहरूले चाहिँ यहाँ बसेर पनि डिसिसन मेकिङ लेभलमा, पोलिसी लेभलमा छलफल गरेर अझ अगाडि बढाउँदा चाहिँ हामीले यो मिडल इस्टमा मात्रै होइन, मलेसियामा मात्रै होइन, अरू ठाउँमा पनि बाहिर काम गर्न जानुभएका नेपाली नागरिकहरूलाई कसरी हामीले सेवा प्रदान गर्न सक्छौँ भन्ने काममा चाहिँ हामी एकदमै अब दृढ भएर लाग्नेछौँ। र यहाँहरूले यो म यो अन्डरस्ट्यान्ड गर्छु कि अघि एक दुईजना अलिक कम ठाउँ भएको, कम कामदार भए मुलुकहरूमा चाहिँ यो एन्टर गर्न सजिलो छ, एउटा फोन के अरे एउटा फोटो खिचेर एउटा थम प्रिन्ट मात्रैले हुनेछ भने काहीँ चाहिँ एकदमै धेरै लाखौँको सङ्ख्यामा कामदारहरू भए देशमा यो काम गर्नलाई गाह्रो पनि हुनसक्छ। र यसको लागि पनि हामीले तपाईँहरूको फिडब्याकको आधारमा कुनै प्लानिङहरू चाहिँ गरेर एउटा अब क्याम्प जस्तो गरेर गर्ने कि के गर्ने भनेर हामी यसमा छलफल गर्छौँ। र जुन अघि न यो युएईबाट राजदूत साहबले भन्नुभयो, यो चाहिँ यो पनि एकदमै धेरैचोटि उठेको प्रश्न हो कि नेपालीहरूले चाहिँ यो लिगल रिकर्स लिँदाखेरि त्यहाँको लयरहरूलाई चाहिँ कसरी हामीले हाम्रो काम गरिदेऊ भनेर कुन आधारमा पेमेन्ट गर्ने त भन्दा तपाईँहरूले नै दिनुभएको फिडब्याकमा यो 15% जे चाहिँ उहाँहरूले पाउनुहुन्छ 15% दिन मिल्छ भन्ने कुरा चाहिँ निर्णय भइसकेको छ। अब कुनै राजदूतावासमा चाहिँ यो निर्णय पुग्या जस्तो लाग्यो, कुनैमा पुग्या रहन्छ, यसलाई चाहिँ हामी रेक्टिफाई गर्छौँ। किन यो एउटा भूमिका चाहिँ हामीले खेल्यौँ भने धेरैजनाले आफूले पाउनुपर्ने कम्पन्सेसनहरू पाउँछन् होला। र यस्तै किसिमको हामीले यो दुई तिनवटा मन्त्रालय मिलेर सहकार्य गरेर अगाडि बढी पनि रहेछौँ र बढाउने क्रम अझ पनि हामी अझै पनि व्यापक बनाएर लग्छौँ। र यो गर्दाखेरि चाहिँ हाम्रो विदेशमा रहनुभएको जति पनि अब यो काममा जानुभएको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ गभर्मेन्टले दिनुपर्ने एउटा प्रोटेक्सन, गभर्मेन्टले उहाँहरूको राख्नुपर्ने मूल्याङ्कन र गभर्मेन्टले दिनुपर्ने सेवा, यसलाई चाहिँ हामी अझ इम्प्रुभ गर्दै जान्छौँ भन्ने चाहिँ म यहाँहरू सबैलाई अस्योर गर्न चाहन्छु। र यहाँहरूले दिनुहुने फिडब्याक चाहिँ हाम्रो लागि सबभन्दा इम्पोर्टेन्ट स्टेप हो। हामीले तपाईँहरूले दिनुभएको फिडब्याकको आधारमै हामीले पोलिसी बनाउँछौँ र श्रमको साथीहरूले त्यही अनुसार यो उहाँहरूसँग भएको रिसोर्स कता कता लगाउनुपर्छ भन्ने कुराको पनि डिसिसनहरू त्यही आधारमा गर्न सक्नुहुन्छ। र आज यो हामीले इन्टर्नल मिटिङहरू त धेरै गरेका थियौँ र यो आज चाहिँ हामीले दुईवटा एप लन्च गरेर यो एउटा पब्लिक मिटिङ पनि गरेका छौँ। र यो एपको लन्चबाट म यो भन्न चाहन्छु कि 100% सबै कुरा आज नै समाधान हुन्छ, यो एपले गर्छ भन्ने होइन, यो एउटा सुरुवात हो। तपाईँहरूले यसलाई कसरी युज गर्न सक्नुहुन्छ, कसरी एक्सप्लेन गर्नुहुन्छ भन्ने कुराहरू पनि छ भने यो एपकै बारेमा पनि अझ हामीले ट्रेनिङहरू गराइदिनु पर्ने भए त्यो पनि हामीले गराउनलाई चाहिँ वातावरण मिलाउँछौँ। र आज सबैजना जो आज यहाँ आएर यो बारेमा बुझिदिनु भएको छ, आफ्नो फिडब्याक दिनुभएको छ, उहाँहरूलाई श्रम मन्त्रीज्यू, श्रम विभाग, श्रम मन्त्रालय र हाम्रो आफ्नै मन्त्रालयको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको निरन्तर सहयोगको लागि अपेक्षा गर्दै आफ्नो शब्दहरू र यहीँ टुङ्ग्याउँछु र आजको मिटिङ पनि यहीँ समाप्त भयो भन्ने जानकारी दिन चाहन्छु। धन्यवाद।